दुई दिनसम्म काठमाडौँमा चलेको एसिया प्यासिफिक समिट सफल र प्रभावकारी भएको सरकारले दावी गरेको छ। समिट सञ्चालनमा आलोचना खेप्नु परेको सरकारले समिट सफल भएको निष्कर्ष निकालेको छ।
यो कार्यक्रम अत्यन्तै सफल भएको छ। आधारहीन ढङ्गले टिप्पणी गर्नेहरूले गर्न सक्दछन्। हामीलाई त्यस्तो आधारहीन टिप्पणीहरूमा अल्झिनु छैन। विभिन्न जातिहरूको, विभिन्न भाषाभाषीहरूको, विभिन्न पहिरनहरूको, विभिन्न प्रकारका विश्वासहरूको, तर हाम्रा कमन कुराहरूमा विश्वमा शान्ति छाउनुपर्छ भन्ने साझा कुरामा एक ठाउँ भएको यो जग्गा।
समिटमा सबै धर्म, जातजाति र समुदायले विश्व शान्तिका लागि एकजुट हुनुपर्ने सन्देश दिएको जनाइएको छ। 45 देशका 1500 विशिष्ट अतिथिहरूको सहभागिता रहेको सम्मेलनलाई प्रतिपक्षी दल नेपाली कांग्रेसले भने धर्म प्रचारको मुद्दासँग जोडेर आलोचना गरेको छ। सरकारले भने धर्मनिरपेक्ष देशमा सबै धर्मावलम्बीले कार्यक्रम गर्न पाउने भनेर जवाफ फर्काएको छ।
विश्वमा विकास हुनुपर्दछ, विश्वमा कलहको अन्त्य हुनुपर्दछ र विश्वका उपलब्धिहरू केहीको भागमा पर्ने होइन, सबैको भागमा उपलब्धि पर्नुपर्दछ। र खालि उत्पादन र उत्पादकत्व, डेभलपमेन्ट र एचिभमेन्ट मात्रैको कुरा होइन। Distribution of those achievements should be equal, justified and for all.
Universal Peace फेडरेसनले काठमाडौँमा आयोजना गरेको समिटका क्रममा सरकारले भने सुरुबाटै आलोचना खेप्नु परेको थियो। यतिसम्म कि राजधानी उपत्यकाको सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली र समिटको नेपाल सरकार सहआयोजक बन्ने कार्यक्रम विरोधकै कारण रद्द भएको थियो। कार्यक्रममा सहभागी हुन आएका कम्बोडियाका प्रधानमन्त्री हुनसेन र म्यानमारकी स्टेट काउन्सिलर आङसान सुकी स्वदेश फर्किसकेका छन् भने बाँकी अतिथिहरूले विभिन्न समयमा फर्कने तालिका रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।